खुला राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको उपाधि दमकका प्रकाशचन्द्र नेपालले चुमेका छन्। तेस्रो बृहत खोटाङ हल्सी खेलकुद साहित्यिक तथा पर्यटन महोत्सवको अवसरमा आयोजित जेठ 6 गते सम्पन्न प्रतियोगितामा नेपालले उपाधि चुमेका हुन्। त्यस्तै भारत सिक्किमका राहुल गुरुङ दोस्रो र सिक्किमकै थेन्डुप तामाङ तेस्रो भएका छन्। प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 25,000, 15,000 र 10,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र पाएका छन्। त्यसैगरी ताप्लेजुङका निमा शेर्पा चौथो र झापाका सुशान्त दाहाल पाँचौं भएका छन्। उनीहरूले क्रमशः 8,000 र 7,000 नगद, मेडल र प्रमाणपत्र पाएका छन्। त्यस्तै दोलखाका कविन्द्र शिवाकटी छैटौं, दिक्तेलका रिदीप केसी सातौं, विराटनगरका उमेश राई आठौं, हलेसीका मेजर राई नौ र बोइपाका धीरेन राई दशौं भएका छन्। उनीहरूले जनही 5,000 नगदसहित मेडल र प्रमाणपत्र पाएका छन्। त्यसैगरी कोशी प्रदेश प्रथममा खोटाङका खिलाराज राई, दोस्रोमा नेरपाका हरिभक्त राई घोषित भएका छन्। उनीहरूले क्रमशः 5,000 र 4,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र पाएका छन्। जाल्पाका बमबहादुर राई खोटाङ प्रथम, जाल्पाकै ज्ञानबहादुर श्रेष्ठ खोटाङ दोस्रो र नेरपाका प्रभुराम राई खोटाङ तेस्रो भएका छन्। उनीहरूले जनही क्रमशः 4,000, 3,000 र 2,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र पाएका छन्। त्यसैगरी नुन्थलाका निशान राई दिक्तेल रूपाकोट मझगडी नगर प्रथम र दिक्तेल क्याम्पसका मेनकुमार दाहाल दोस्रो भएका छन्। उनीहरूले क्रमशः 3,000 र 2,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको बुद्धिचाल सङ्घ खोटाङका सचिव लक्ष्मी प्रसाद खनालले बताएका छन्। त्यसैगरी विधागततर्फ फिमेल टपमा दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुलकी गौरी सिंह, अन्डर रेटेड टपमा पञ्चमाविका नवीन ठाकुर र भेटरान्समा धरानका चुडामणि कुलुङ राईले जनही क्रमशः 5,000 र 4-4 हजार नगदसहित मेडल र प्रमाणपत्र पाएका छन्। 1800 मुनि रेङ्किङ टपमा काठमाडौँका डिबी कार्की, अन्डर 16मा दिक्तेलका कमल राज भण्डारी र अन्डर 14मा दिक्तेल बोर्डिङ स्कुलका निराजन सिंह घोषित भएका छन्। उनीहरूले जनही 3,000 नगद, मेडल र प्रमाणपत्र पाएको खनालले सुनाएका छन्। उक्त खेलको आयोजना नेपाल खेलकुद प्रतिष्ठान र बुद्धिचाल सङ्घ खोटाङको संयोजनमा भएको हो। उक्त प्रतियोगितामा 51 खेलाडी सहभागी थिए।